भिडियोमा एउटा कमेन्ट आएको थियो, उहाँको म नाम त भन्नु चाहदिनँ। उहाँले भन्नुभएको थियो कि तपाईँ त राई हुनुहुन्छ, तपाईँ त धर्म परिवर्तन गर्नु चाहनुहुन्छ हुँदै रहेछ, तपाईँको भिडियो हेर्दाखेरि तपाईँहरूले प्रि क्रिसमसको पोस्टलाई लन्च गर्नुभयो भनेर मलाई आजभन्दा 3 दिन अगाडि भन्नुभएको थियो। अनि हजुरलाई म यो मेरो यही भिडियोको माध्यमबाट हजुरलाई यहाँबाट सूचित गर्न चाहन्छु, म चाहिँ एउटा हिन्दू हो, कठोर हिन्दू हो। म राई भएको कारणले गर्दा चुला ढुङ्गा मान्ने हाम्रो पुर्खा पुर्खाबाट चलेर आएको प्रथा हो, यसलाई म भुल्न सक्दिनँ र म कुनै पनि धर्मलाई नराम्रो दृष्टिकोणले पनि हेर्दिनँ र छुटाउनु पनि चाहदिनँ र चाहेको पनि छुइनँ, किनभने म चाहिँ धर्मलाई सबैलाई मान्छु र प्रि क्रिसमस मनाउँदाखेरि नै म क्रिस्चियन हुन्छु भन्ने कुरा पनि छैन है। र म कुनै पनि मस्जिदमा गएर म मुस्लिम हुन्छु भन्ने छैन र कुनै पनि बुद्धको टेम्पलमा गएर म बुद्धिस्ट हुन्छु भन्ने छैन है। म तपाईँलाई यो भिडियोको माध्यमबाट भन्नु चाहन्छु, यहाँ हिजोको हाम्रो 23 तारिकको जुन चाहिँ प्रोग्राम थियो, 23 डिसेम्बरको, यसमा चाहिँ हामी क्रिस्चियन्स मात्रैहरू थिएन, क्रिस्चियन्सभन्दा ज्यादा हामी सायद हिन्दू अनि बुद्धिस्ट थियौँ होला है। तपाईँलाई चाहिँ तपाईँको कमेन्टको रिप्लाई यही भिडियोबाट छ, अनि तपाईँले हेर्नुहोस् होला यो भिडियो। तपाईँलाई यही भन्नु चाहन्छु। नमस्कार सम्पूर्णलाई, म बेङ्गलोर कर्नाटका राज्यबाट सानोतिनो ब्लगर कुन्दन बन्त ब्लगर, म तपाईँहरूलाई सूचित गर्न गइरहेको छु। हिजो दिनाङ्क 23 डिसेम्बर 2025 को दिन बेङ्गलोर कर्नाटका राज्यमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको 38 दिन भयो। आज हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई बेङ्गलोर कर्नाटका राज्यमा फस्टाउने कोसिस गरेको, फुलाउने कोसिस गरेको है। र हिजो हाम्रो फर्स्ट अजय एडवर्ड सरको समितिमा हामीले बेङ्गलोर कर्नाटका राज्यमा हिजो प्रि क्रिसमस हामीले राखेका थियौँ। प्रि क्रिसमसमा विभिन्न मण्डलीका हाम्रो पास्टर बाउहरू साथै हाम्रो दाजुभाइ दिदीबहिनी मातापिताहरू सबै उहाँ उपस्थित हुनुभएको थियो, जहाँ कि हामीले 38 दिनको अन्तरालमा पनि हामीले एकदम भव्य रूपमा अनि सफलतापूर्वक हामीले हिजो इन्डियन गोर्खा जनशक्तिको प्रोग्राम हामीले गर्नमा सफलता प्राप्त गर्न सक्यौँ। साथै भगवानको लीला अपरम्पार भने जस्तै हिजो हामीसँग पनि त्यस्तै भयो। हामीले कुनै कसैले प्लानिङ गरेको थिएनौँ। अजय सरसँग अनि हाम्रो राजु सरसँग हामीले यो कुराको प्लानिङ गरेको थिएनौँ कि हिजै 23 तारिक डिसेम्बरको दिन कि दार्जिलिङमा पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको फर्स्ट फाउन्डेसन डे थियो र हाम्रो पनि यहाँनिर फर्स्ट फाउन्डेसन डे नै हो। र यो एउटा भगवानको एउटा आशीर्वाद हो, यसलाई आशीर्वाद मान्नुपर्छ। र दार्जिलिङ तराई डुवर्स भारतभरि छरेर बस्नुभएको हाम्रो गोर्खे सन्तानले मान्नुपर्छ। भगवानको नियतलाई बुझ्नुपर्ने अहिले यो चाहिँ एउटा साँचो नेता चुन्ने अवसर चाहिँ दिएको भगवानले। नभए हेर्नुहोस् त, यो संजोग भन्नु कि यो एउटा एकदम राम्रोसँगले यहाँनिर पनि हामीलाई हाम्रो 2.5 लाखभन्दा बढी हाम्रो बेङ्गलोर कर्नाटका राज्यमा काम गर्ने गोर्खे सन्तानहरूको इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई समर्थन गरेर र माया गरेर हिजो हामीले सानो यो समयको अवधिमा हामीले आफ्नो निजी पैसाले कन्ट्रिब्युट गरेर हामीले यो प्रि क्रिसमस साथै इन्डियन गोर्खा जनशक्तिको हामीले प्रोग्रामलाई सञ्चालन गर्नु सफलता भयौँ। र यो भिडियो तपाईँहरूप्रति राख्दैछु। धेरै भिडियो लामो हुन्छ किनभने मैले बिचमा काटेको पनि छु भिडियोलाई, लामो भएर जान्छ, धेरै समय बित्छ तपाईँलाई लाग्छ। तर म तपाईँहरूलाई यहाँबाट यही बिन्ती गर्न चाहन्छु, यहाँको जुन चाहिँ इन्डियन गोर्खा जनशक्तिको जुन चाहिँ प्रोग्राम छ हिजोको 23 तारिकको एकदम दामीसँगले भएको छ। यसमा तपाईँहरूले भाषण सुन्नु सक्नुहुन्छ, नृत्य देख्न सक्नुहुन्छ, गाना सुन्नु सक्नुहुन्छ र तपाईँको साथ अनि सपोर्ट हामीलाई। अनि साथै यहाँबाट हाम्रो अजय एडवर्ड सर अनि राजु सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई सानो समयको यो छोटो अवधिमा पनि तपाईँहरूले उहाँबाट हामीलाई खदामाला पठाएर सपोर्ट दिनुभएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद आन्तरिक हृदयबाट हामी बेङ्गलोरको सबै आइजिजे परिवारको तर्फबाट। किनभने यहाँ बेङ्गलोरमा त हामीले खदामाला किन्नु सक्दैनौँ र यो एउटा सानो अवधिमा तपाईँहरूले हामीलाई एकदम छिटोभन्दा छिटो मद्दत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय गोर्खा। भिडियो राखिदिएको छु, भिडियो हजुरहरूले नछुटाइ हेरिदिनुहोस् होला।
हामीलाई सबै सम्पूर्ण हाम्रो परिवारहरूलाई, आइजेजिएम परिवारमा रहनुभएकाहरूलाई, सम्पूर्ण विभिन्न स्थान अनि ठाउँहरूबाट आउनुभएका सबै हाम्रो मान्य गर्ने जीवहरूलाई तपाईँहरूले यसरी प्रार्थना गरिदिनु भएको छ।
एकदम धन्यवाद नदिकन सक्दैनौँ। र तपाईँहरूले विशेष गरिकन जुन आजको तपाईँको आफ्नो समयलाई हामीसँग दिनुभएको छ।
Pastor Bo, who is the present here, I would like to express my gratitude to all brother and sister who are present here. And I also like to thank Mr. Deepak Thapaji for the giving me on the privilege of speaking on the stage. जय मसीह सम्पूर्णलाई। अब हाम्रो आफ्नो मातृभाषामा म तपाईँहरूसँग सानो आफ्नो व्यक्तिगत विचारहरू राख्न चाहन्छु। यहाँनिर उपस्थित हुनुभएको हाम्रो पास्टर सर पनि भन्दा हुन्छ होला, पास्टर सर, किनभने सर सरी है, किनभने हामीलाई त्यति आदत छैन। अनि हाम्रो डाक्टर राहुल सर अनि सबै हाम्रो यहाँ गोर्खा च्यानलको राहुलजी पनि उपस्थित हुनुभएको छ। अनि सरहरू सरी, मैले तपाईँहरूको नाम त्यति नोटिस गर्नु सकिनँ, त्यसको लागि माफी चाहन्छु। र यहाँनिर हामीले आज प्रि क्रिसमस मनाइरहेको छौँ। यो किनभने हाम्रो इसाईहरूले हर 25 डिसेम्बरमा यीशु ख्रिस्टको जन्मको उपलक्ष्यमा भव्य रूपमा मनाइने गरिन्छ। साथै यो क्रिसमस किन मनाइन्छ भन्दाखेरि आफ्नो आफन्तहरूमा जब हाम्रो प्रभु यीशुको जन्म हुनुभयो तब आफ्नो आफन्तमा भेटघाट, चाडबाड जस्तो कि नृत्य, गाना, साथै गिफ्टहरू आदान प्रदान गर्नुको लागि यो क्रिसमस चाड मनाइन्छ। र सबैलाई यीशु मसीहको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै मेरो यो दुई व्यक्तिगत विचार यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद। हाँसेर है, नाच्यो नाच्यो।
छुपके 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 मैं रह ना पाऊं।
आइडिजिया परिवारको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ अनि साथसाथै हामी स्वागत गर्न चाहन्छौँ द ट्याबरनेकल एजी चर्चका हाम्रा आदरणीय पिटर बुद्धिमान पास्टर बाबुलाई, उहाँ चिक्नीबाट आउनुभएको छ यत्रो टाढोबाट, अनि उहाँलाई हामी आफ्नो स्थानमा उठिकन उहाँलाई हामी माल्य अर्पण गर्नेछौँ र तपाईँ सबैजनाले ताली बजाइदिन चाहन्छु। अनि हाम्रो प्रेजेन्ट एन्ड वर्सिप गर्नुहुने ब्रदर, हाम्रो भाइ, हाम्रो ब्रदरलाई विकासज्यूलाई पनि म आफ्नो जग्गामा उठिदिने म अनुरोध गर्छु अनि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। अनि आज उहाँहरू हाम्रो लागि है, उहाँहरूले यसरी समय निकालेर आइदिनु भएको छ। अनि साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो डाक्टर राहुल राई सर, नेप इन्डिया फाउन्डेसन प्रेसिडेन्ट हुनुहुन्छ अनि आज बेङ्गलोरमा धेरै राख्नुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। अनि यहाँ हाम्रो डाक्टर शाहजहान हुनुहुन्छ, मेडिकल फिल्डदेखि लिएर सम्पूर्ण हस्पिटल उहाँले माया गरेर सहायता अनि सहयोग गर्नुहुन्छ। अनि हाम्रो मनोज कुमार सरलाई पनि हामी है उहाँ अनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो विशेष गरिकन सचेत भारतीय गोर्खा समाजबाट आउनुभएका सरहरू आफ्नो स्थानमा उठिदिनुहोस् होला। हाम्रो प्रेसिडेन्ट विशेष जीवन प्रधान सर अनि हाम्रो सरहरू सबैजनालाई नै हामी उठिदिने म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने हामी सबैजनालाई तपाईँ सचेत भारतीय गोर्खा समाजलाई धन्यवाद दिन चाहन्छौँ। सुनिल सरलाई पनि है। अनि हाम्रो सबै हाम्रो नेप इन्डियाको हाम्रो विकास राणा सर जहिले पनि काहीँ न काहीँबाट भए पनि हाँस्दै मुसुक्क आइपुग्नुहुन्छ अनि उहाँलाई पनि हामी धेरै धन्यवाद, धेरै धन्यवाद दिन्छौँ। जहिले पनि कहिले इन्कार गर्नु भएन उहाँले, कहिले पनि आउँदिनँ, कहिले पनि यो छैन मेरोबाट त्यो छैन, मैले विकासज्यूकोबाट कहिले पनि सुनिनँ क्या हो। जहिले पनि जहाँ पनि क्या हो हल्का के यस्तो कोल्टिँदै भए पनि बिचरा हो आइपुगिदिनुहुन्छ। एकदम तपाईँलाई धेरै धन्यवाद। र विशेष गरिकन हाम्रो जति पनि जनशक्ति फाउन्डेसनबाट आउनुभएका सरहरूलाई म तपाईँहरू पछाडि हुनुहुँदो रहेछ, यहाँ घुमेर आउने बाटो छैन, यो चाहिँ तपाईँको सम्पूर्ण जतिजना तपाईँ टिमहरू आउनुभएको छ उहाँहरूलाई म यहाँनिर अगाडि नै बोलाउन चाहन्छु। धन्यवाद। उहाँहरूलाई हामी धेरै यहाँबाट मिलाएर लगाइदिनु होला कता है। जनशक्ति हाम्रो चन्दनज्यू विशेष उहाँसँग त मेरो एकदमै है हामी दाजुभाइ धेरै बात पनि गर्छौँ, गफ पनि गर्छौँ र हामी सरहरूलाई देखिरहेका छौँ। हामी सँगैसँगै हामी कामहरू गरिरहेका छौँ एक दुसरामा हाँसी खुसी। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँले हाम्रो आइडिजिया परिवारको निमन्त्रणालाई स्वीकार गरिदिनु भएको छ। एकदम जनशक्ति फाउन्डेसनका आदरणीय पप्पु थापाज्यू अनि जेनरल सेक्रेटरी राहुल शङ्करज्यूलाई हामी धेरै धन्यवाद दिन्छौँ अनि उहाँको टिमहरू उहाँले पठाइदिनु भएको छ। एकदम तपाईँलाई धेरैभन्दा धेरै आभार व्यक्त गर्दछौँ। हुन्छ, आफ्नो स्थानमा बसिदिनु होला। र अरू मैले अझै अब बाँकी छ अझै है। र हाम्रो जति पनि आउनुभएका हाम्रो कतिजना सरहरू अहिले आइपुग्नु भएको छैन र पनि हाम्रो नाकुन्दी समाजका हाम्रो प्रेसिडेन्ट भाउजू करुणा भाउजूलाई म अगाडि बोलाउन चाहन्छु। अनि हाम्रो नाकुन्दी समाजका जतिजना आउनुभएका सरहरू अनि म्याडमहरूलाई म यहाँ अगाडि आइदिने म नम्र निवेदन गर्दछु। के के झर्दै जान्छ स्वागत गर्छौँ। आज हाम्रो आइडिजिया परिवारमा तपाईँहरूले नाकुन्दी समाजबाट पनि आइदिनु भएको छ। अनि हाम्रो यहाँ भाउजूलाई, उहाँ भाउजूलाई अनि यहाँ बहिनी सिस्टरलाई एकदमै हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो विनोदज्यू गोर्खा समाजबाट पनि हाम्रो सर छुट्टिनु भएको छ। अनि हाम्रो सरलाई पनि उहाँ बाहिर जानुभएको थियो रहेछ, भित्र आयो खदा पाइहाल्यो, बाहिर बाहिर गयो खदा खायो। मेन उहाँ हुनुहुन्छ समाजलाई अहिले कोअर्डिनेट गरिराख्नु भएको छ। अनि उहाँलाई एकदमै विनोदज्यूलाई धेरै धन्यवाद। उहाँले नाकुन्दी समाज काँडाकुडुक ल्याउनु पर्ने थियो। हामी सानो सरहरूलाई म्याडमहरूलाई लगाइदिइहाल्नुहोस्। एकपल्ट आइडिजिया परिवार इन्डियन म यहाँनिर आइदियो सरहरू जतिजना भाइ बहिनीहरू हुनुहुन्छ यहाँ अगाडि आइडिजिया परिवारलाई हाम्रो पास्टर बाबुको हातबाट है माल्य अर्पण हामी गर्नेछौँ। अनि डाक्टर राहुल राई सरको हातबाट फोटो खिच्नुमा उल्टा हुन्छ होला।
एकदमै ताली बजाइदिनुहोस् है त तपाईँहरूले। अनि डाक्टर साजन पनि आप भी आइए, आपका हात से भी दो खदा हमारा टिमको एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई र तपाईँहरूको आइजिजिआर परिवारको तर्फबाट। हामीले हाम्रो आदरणीय पास्टर बाबुले तपाईँहरूलाई माल्यार्पण गरिराख्नु भएको छ अनि एकदमै धेरै धन्यवाद। अनि डाक्टर फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ अनि उहाँले तपाईँहरूलाई धन्यवादको साथमा माल्यार्पण गरिदिइराख्नु भएको छ र एकदम तालीको कमी भयो जस्तो छ। ताली ताली है डाक्टर राहुल राई सरलाई धेरै धन्यवाद। ताली ताली दिनुहोस् है। हुन्छ, एकदम धेरै धन्यवाद। अनि डाक्टर साजन आइदिनुहोस् होला। अनि तिन चारजना पाँचजना लगाइदिनु पर्ने हुन्छ डाक्टर साहब। तीन चार लोगों का आप डाल दीजिए मालिया खदा। Thank you so much, thank you so much. तपाईँलाई धेरै धन्यवाद। खदा छोटा डाक्टर साजनको बहुत धन्यवाद। विनोदजी, विनोद सर आउनुहोस् अनि हाम्रो म्याडमहरूलाई, हाम्रो सरहरूलाई माल्यार्पण गरिदिनुहोस् है। भाउजू नलाउनु भएको अघि लगायो भने त हाम्रो सुशील दाजुलाई छ खता पुगेन भने हुन्छ, तपाईँलाई धेरै धन्यवाद है। Thank you so much. तपाईँहरू आफ्नो अनि हुन्छ, तपाईँहरू हाम्रो यहाँ पास्टर सबैजनालाई ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस है। तपाईँहरूलाई विशेष सानो सम्बोधित गर्दै गर्दा म दीपक थापा, आइजिजिएफ कर्नाटका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हाम्रो सङ्गठन भनौँ, हाम्रो पार्टीको म साउथ कोअर्डिनेटर। हजुरहरूको बिचमा म आजको यस क्रिसमस कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। र आज हाम्रो जतिजना भाइ बहिनीहरू, आमा बाबुहरू, दाजुभाइ, नानीहरू अझै पनि बाटोमा छन्, यहाँ कोही मटिवालामा छन् अरे भनेर यहाँले जानकारी आइरहेको छ। अझै हाम्रो भोटिया ब्रदर्स फुटबल टिम्सको भाइहरू दाजुहरू आउनुहुँदैछ, उहाँहरू पनि हुनुहुन्छ। र हाम्रो बेलुकीको 9:30 बजीसम्म हाम्रो टाइमिङ छ, 10 बजीसम्म पनि छ। तर यहाँ हाम्रो सरहरू अत्तालिरहनु चाहिँ भएको छ, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ एकदम। र सुरु गर्नु हामी जान्छौँ आजको यस क्रिसमस कार्यक्रमलाई। बेसी हामी ढिलो पनि गर्ने छैनौँ। र विशेष गरिकन आज तपाईँहरू जतिजना टाढो नजिकबाट आफ्नो बहुमूल्य समयलाई निकालेर यस प्रि क्रिसमस प्रोग्रामको हजुरहरूले निमन्त्रणालाई हजुरहरूले जुन यो हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भयो, हामी यसको लागि तपाईँहरूप्रति एकदमै आभार व्यक्त गर्दछौँ। र जति पनि यहाँ आउनुभएका सर संस्थाका सरहरू हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, हाम्रो दाजुभाइहरू छन्, हाम्रा सङ्गठनका दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ छन्, हाम्रा चर्चका लिडरहरू छन्। यहाँनिर हामी देख्दा कम्ती देख्छौँ, तर यहाँ एक्टिभ एक्टिभ लिडरहरू यहाँभित्र बसिसकेको छ। हाम्रो सङ्गठनका एकदमै है कर्मठ लिडरहरू यहाँनिर बस्नुभएको छ। हामीलाई कम्ती नै थोरै नै भए तापनि बेङ्गलोर हल्लाउनेहरू नै बसेको छ यहाँ। आज आइजिजिएफ परिवारले हाम्रो श्री अजय एडवर्ड चिफ कन्भिनरज्यूको नेतृत्वमा, उहाँको अनुरोधमा, उहाँको बातहरूलाई पनि सुनेर हामीले आजको यो सानो क्रिसमस प्रोग्राम आयोजित गरेको हो। अनि उहाँले हामीलाई यो प्रकारको है अनुमति हामीलाई पनि दिनुभएको छ। र आजको यस कार्यक्रमलाई, प्रि क्रिसमस कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि म सुरुको प्रार्थनाको लागि अनुरोध गर्छु हाम्रो रोमा सिस्टर विकास ब्रदरले नै, उहाँको मिसेस हुनुहुन्छ उहाँ, र हाम्रो विकास ब्रदरले आजको सुरुको प्रार्थना गरिदिनु हुनेछ। तर आज एउटा खुसीको माहौल यो मात्र होइन कि हामीले आइडिजिएफ परिवारले आज यो प्रि क्रिसमस कार्यक्रम गरेको, आज यो कार्यक्रम गर्नुको धेरै कुराहरू छ।
यहाँभित्र हामी तपाईँ हामीसँग एउटा आदान प्रदान यो कुरा बुझ्छु अनि तपाईँहरूले दिनुभएको मायालाई म एकदम हृदयबाट नै स्वागत गर्छु। र म
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह अनि म नमस्ते भन्न चाहन्छु। र हुन्छ, हामी सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, किनभने परमेश्वरको दिन आजको दिन फेरि पनि आज हामीलाई उहाँले सुन्दर दिन र सुन्दर समय दिएको छ र हाम्रो आफ्नो आफ्नो आँखाहरू बन्द गरौँ है। परमेश्वरलाई हामी आदर जति गर्छौँ उहाँले त्यति नै तपाईँलाई प्रेम गर्नुहुन्छ। हुन्छ, हामी सबैजना आँखाहरू बन्द गर्नेछौँ। स्वर्गीयमा विराजमान हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिन यो सुन्दर दिन र सुन्दर समय तपाईँलाई हामीलाई दिनुभयो प्रभु। अनि परमेश्वर, आजको दिन यो प्रि क्रिसमस हामी मनाइरहेको छौँ। परमेश्वर, आज तपाईँको जन्मदिनको उपलक्ष्यमा हामी फेरि पनि प्रभु एकत्रित भएर प्रभु हामी भेला भएका छौँ यहाँनिर। अनि हरेकको हृदयलाई फेरि पनि आजको दिन तपाईँ उनीहरूसँग बोल्नुहोस् परमेश्वर। म जान्दिनँ परमेश्वर, तपाईँले जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र परमेश्वर आज हामीलाई प्रभु यो सुरुदेखि अन्तसम्म प्रभु तपाईँले हामीलाई गाइड गर्नुहोस्, तपाईँको पाउदरमा हामीलाई राख्नुहोस् परमेश्वर। तपाईँ महिमित परमेश्वर, तपाईँ राजाको राजा प्रभुको प्रभु तपाईँ हुनुहुन्छ। अनि तपाईँले चाहिँ आज हामीलाई प्रेम गर्नुभएको छ अनि त्यही प्रेम चाहिँ आज हाम्रो जीवनमा आउन सकेको छ म प्रार्थना गर्दछु परमेश्वर। आज हर घडी हर समय परमेश्वर हाम्रो साथ रहने परमेश्वर तपाईँ हुनुहुन्छ र जतिजना प्रभु यहाँ भेला भएको छ परमेश्वर, हरेकको साथमा तपाईँ रहनुहोस् परमेश्वर। धन्यवाद प्रभु, सुरु अन्त तपाईँको हातमा राख्दै छोटो बिन्ती माग्छु येशू तपाईँको नाममा, आमेन।
डाक्टर राहुल राई सरबाट पनि हामीले उहाँको सामाजिक कार्यालयमा हेऱ्यौँ भनेदेखिलाई 2013देखि नेप इन्डिया फाउन्डेसनले बेङ्गलोरमा विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा आफ्नो जातिलाई परेको खण्डमा, समस्यामा, दुःखमा, कष्टमा, रोग बिमारहरूमा, हरेक मृत्युसम्ममा पनि आज उहाँहरू हरेक ठाउँमा पुगेका हुन्छन्। अनि हाम्रो जातिलाई सेवा गर्नु हो भन्ने हेतुले आज उहाँसँग पनि मैले धेरै वर्ष काम गर्ने मैले मौका पाएँ। म चाहिँ अलिकति लुक्का आउँथ्यो, चुर्का आउँथ्यो हो। अनि डाक्टर राहुल सरकोबाट मैले धेरै कुराहरू सिकेको छु, धेरै सिकेको जस्तो सिकाउनु भएको छ त्यो कुरा म तपाईँहरूलाई। अनि मैले डाक्टर राहुल राई सरकोमा गएँ, पुगेँ, मलाई पनि एनजिओमा काम गर्ने मौका दिनुहोस्। हामी त मौका दिनुहोस् भन्दै खोज्दै हिँड्थ्यौँ। आज हामी सबै आइडिया परिवारको तर्फबाट हजुरलाई आदर गर्दै म दुई शब्दलाई राखिदिनु भने म नम्र निवेदन गर्दछु।
सर्वप्रथम जय मसीह सम्पूर्णमा।
जय मसीह।
आजको यस आइजिएफको क्रिसमस प्रि क्रिसमस कार्यक्रममा अनि कार्यक्रममा उपस्थित सर्वप्रथम त हाम्रो पास्टरज्यू बुद्धिमानज्यूलाई उहाँलाई भेट्नु पाएँ, तपाईँसँग एक दुईवटा विचारहरू सेयर गर्न पाएँ, खुसी लाग्यो। तपाईँलाई आजको यो कार्यक्रमको माध्यमद्वारा पनि तपाईँसँग परिचय गर्ने मैले मौका पाएँ। आउने दिनहरूमा डेफिनेटली हामी एक भएर काम गर्नेवाला छौँ। तर ट्रुथ, सत्य सबैको लागि एउटै हो। त्यस कारणले आज यस प्रि क्रिसमस कार्यक्रममा हाम्रा विभिन्न जग्गाबाट उपस्थित हाम्रो मेरो बहिनीहरू, भाइ बहिनीहरू, मेरो आफन्त सन्तानहरू, दाजुभाइहरू जो पनि आएका छन् यहाँहरूलाई सम्पूर्णलाई फेरि यो कार्यक्रमको माध्यमद्वारा फेरि पनि जय मसीह भन्न चाहन्छु। विशेष गरेर हाम्रो दीपकज्यू यसरी यो कार्यक्रम आयोजना गरियो यहाँनिर, एकदमै राम्रो गर्नुभयो। विभिन्न क्षेत्रबाट तपाईँले सबैलाई यसरी निमन्त्रणा दिएर यहाँनिर ल्याउनु भयो। मेरो कार्य गर्ने लिबरेसन, स्वतन्त्रता, तर हामी जुन क्षेत्रमा आएर यहाँनिर बसिरहेको छौँ अनि जुन क्षेत्रबाट हामी यहाँ आएर बसेका छौँ, जुन क्षेत्रमा हामी बस्छौँ अनि जुन तरिकाले हामीले यहाँनिर बेङ्गलोरमा आएर प्रान्त प्रान्त भएर हामीले काम गरिरहेको छौँ, आइजिएफ पनि एउटा गठन भएको छ यहाँहरूलाई। हामी के यहाँ अरूको जग्गामा आएर आफ्नै देश भए तापनि के यहाँनिर हामीले स्वतन्त्रता रूपमा जिउन पाएका छौँ? के हामीले यहाँको प्रशासनसँग मिलेर यो हाम्रै देश हो, हामी यही देशको नागरिक हो, हामी यही देशभित्र पर्छौँ, तेरो जति अधिकार छ यो देशमा मेरो पनि त्यत्तिकै अधिकार भन्ने त्यो स्वतन्त्रता हामीले पाएका छौँ। आज हामीले बङ्गलादेशमा देखिरहेका छौँ, आज हामीले अमेरिकामा देखिरहेका छौँ। आज हामीले के भोलि त्यो दिन यहाँ आउँदैन होला बेङ्गलोरमा? के हामी प्रिपेयर्ड छौँ? के हामीलाई त्यो समस्या परेको बेलामा हामी के युनाइटेड भएर आवाज उठाउन सक्छौँ? हामी एउटा युनाइटेड भएर हाम्रो जातिको लागि, हाम्रो समुदायको लागि हामी सरकारसँग लड्ने हाम्रो क्षमता छ हुनुको लागि? प्रान्त प्रान्तमा छुट्टिएर गए तापनि हामी एउटा मुष्टमा आउनु जरुरी छ भन्ने कुरा गरेको। मरिरहेको छ त आज डेली, आज डेली मान्छेलाई मारिरहेको छ त। कसैलाई फ्रिजमा हालेर मारिरहेको हुन्छ, कसैलाई बोरामा निकालेर बाहिर निकालिरहेको, कसैलाई च्यादरमा बेरेर निकालिरहेको हुन्छ, कसैले डेथ पाइरहेको हुन्छ। त्यहाँनिर हाम्रो चेलीबेटीहरू आवाज उठाउने को छ यहाँनिर? कसले उठाइदिन्छ आवाज? छ कुनै संस्थाहरूले उठाएको छ अहिलेसम्म? अहिलेसम्मको इतिहासमा कुनै संस्थाले, कुनै पार्टीले आएर आवाज उठाएको छ? अब गर्ने के? हातमा हात बाँधेर बसिरहने, या त तपाईँहरूले आफ्नो काम गरेर आफ्नो परिवारलाई पालेर एक जग्गामा बसिरहने, अनि भोलि तपाईँको परिवारमा त्यो आपत आइपर्दाखेरि तपाईँ चिल्लाउने हो, या त पहिलाबाट पनि तपाईँहरूले प्रिपरेसन गर्ने हो त्यसलाई लडाइँ गर्नुको लागि, त्यसलाई फेस गर्नुको लागि।
हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ, कति घाटो मिठो छ ईश्वर आए मानिस बनेर। रातो पहेँलो बत्ती, कति साह्रो जाडो, लाउन आगो बाल्न औधी सभ्यता चाँडो।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्षज्यू र उहाँका सहकर्मी अनि यो सम्पूर्ण कार्यक्रमको संयोजकहरू, उहाँहरूलाई म धन्यवाद चढाउन चाहन्छु कि उहाँहरूले यो हामीलाई मौका दिनुभयो र उहाँको कारणले यो हामी यहाँ आएर यसरी हजुरहरूसँग भेटवार्ता गर्नको लागि हामीलाई मौका मिल्यो। डाक्टर साहब सहजन जी से भी मुलाकात होने के लिए यसरी हामी बातचीत गर्न र तपाईँ सबैसँग यसरी भलाकुसारी गर्नको लागि यो मिलेको मौकाको लागि म धन्यवाद दिन चाहन्छु। एउटा ध्यान दिनु होला, आया मसीह दुनिया आया मसीह दुनिया में तू पापियों को बचाने को।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो कि उहाँकी आमा मरियमकी मगनी योसेफसँग भएको थियो, तर त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको मरियमलाई आफ्ना पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र जन्माउनु।
ठुलो महत्व हामीले चिन्नुपर्ने, हामीले जान्नुपर्ने ख्रिस्ट येशूको बारेमा हो। मेरो सानो परिचय भन्दाखेरि म पास्टर बुद्धिमान 25 वर्षदेखि यो बैंगलोर सहरमा छु, परिवारको साथमा। मेरो दुई आनन्दित लागेको छ, अति नै खुसी भएको छु। यो क्रिसमसको सन्देश येशू ख्रिस्टको जन्म र उहाँको जन्म के को लागि भयो, किन येशू ख्रिस्ट यो संसारमा आउनुभयो भन्ने कुराको विषयमा यस समय हामीले पवित्र बाइबलमा पढिराखेका छौँ। गलत काममा लागिराख्नु मात्र पाप होइन। कुनै पनि मानिस ईश्वर रहित हुनु, सृष्टिकर्ता ईश्वरबाट अलग हुनु, सृष्टिकर्ता ईश्वरबाट टाढा हुनु, त्यो पनि पाप हो।
अनि हामी उहाँलाई यो आज टोकन अफ लभ प्रदान गर्दैछौँ। आउनु तपाईँ सबैजना फोटोहरू है, उहाँ नानीहरूलाई।
Thank you so much. यो एप्रिसिएसन सर्टिफिकेट उहाँलाई हामी वितरण गर्दैछौँ। हाम्रो रजनी सुनुवार आउनुहोस्, आउनुहोस् मिलन दाजु, शिखा गुरुङ, कोपिला सुनार, तपाईँहरूलाई एकदम आज उहाँहरूले हामीसँग सुप्रिया सुनार उहाँलाई हुन्छ
यता यता गयो भने चाहिँ आउनेछ सोलिड।
एकदम धन्यवाद। हामी thanks giving दिन चाहन्छौँ हाम्रो विकास सुब्बाज्यू ब्रदर, जसले आज प्रेजेन्ट एन्ड वर्सिप गरेर हामीलाई आज यस आजको कार्यक्रमलाई आज उहाँ परिवारै आइदिनुहोस् तपाईँहरू, कार्यक्रमलाई उहाँहरूले एकदमै है आज प्रेजेन्ट एन्ड वर्सिप गरेर आज प्रभुमा उहाँहरूले हामीलाई एकदम हौसला उत्साह अनि हाम्रो लागि प्रार्थना गरिदिनु भयो। हामी उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ आइजिजिएफ परिवारको तर्फबाट र परिवार नानीहरू, हाम्रो नानी दुई छोरी अनि हाम्रो बहिनी भन्छु म त, उहाँ बहिनीलाई म यहाँ अगाडि बोलाउन चाहन्छु उहाँको मिसेसलाई है। हामी है एकदम तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद है। अनि उहाँको बर्थडे रहेछ आज। एकदम
प्रभु आज यो सुन्दर समयमा परमेश्वर हाम्रो अति प्रिय मित्र तथा प्रभु हजुरको छोरा भाइ विकासको लागि परमेश्वर यस समय अझ उपयोगी पात्र परमेश्वर उहाँलाई प्रभु येशू हजुरको नाममा हामी आशीर्वाद दिन्छौँ। लामो आयु, राम्रो स्वास्थ्य।
हामी एउटै के भन्नु नभन्नु अनि उनीहरू मसँग हामीसँग जोडिएको छ अनि धेरै धन्यवाद छ।
एउटै ब्याचमा लाग्छ भाइ।
अनि बिचरा उहाँहरूले ड्युटीबाट भए पनि टाढोबाट आउनु भएको छ, उही टाढोबाट आउनेहरूलाई त छिटो लगाइदिन्छु के म। एकदमै माया गरेको छ भाइहरूले हामीलाई। दाजु कति बेला आउनु, कति बेला आइपुग्नु भनेर सोधे सोधे त्यो जुट भाइले। अनि भाइ एकछिन यहाँ आउनुहोस् त तपाईँ, ल जानुहोस् तपाईँहरू, एकदम धन्यवाद। जुट भाइसँग एउटा काम छ। यो भाइले नि तपाईँहरू हाम्रो बिचमा नि भाइले के गर्छ भन्दाखेरि चाहिँ उसले फ्रिज बनाउँछ। अहिले प्रि क्रिसमसमा पनि एउटा जानकारी दिइहाल्यो नि, मार्केटिङ गरेको होइन है। यो भाइले फ्रिज बनाउँछ, अनि भाइले इलेक्ट्रिसियन बनाउँछ, सबै गर्छ भाइले काम, पानीको पनि गर्छ। अनि भाइले जहिले पनि के हुन्छ तपाईँहरूकोमा आउँदाखेरि त्यो रेट पनि लिँदैन भाइले। भाइले जुन त्यो तपाईँको पार्ट्स जुन बिग्रेको छ नि त्यो मात्रै गर्छ भाइले। पार्ट्स लिएर आउनुहोस् भन्छ, पार्ट्स लिएर आएपछि चाहिँ तपाईँलाई ठग्दैन। अब फ्रिजको बेला आइस आउँदैन नि त। यहाँ छ है, यहाँ हेरिरहेको है तपाईँ कतिजनाले। अनि भाइलाई मैले मार्केटिङ गरेको होइन, भाइलाई माया गरेको हो। तपाईँ हाम्रो गोर्खा भाइहरूलाई नै सपोर्ट गर्नुहोस्, आफ्नै भाइलाई सपोर्ट गर्नुहोस्, उहाँलाई माया गर्नुहोस्। अनि जति बेला पनि भाइ आइपुग्छ। अनि तपाईँ भोलिको दिनमा तिमीले आउँदिन चाहिँ भन्नु भएन नि, यत्रो मार्केटिङ यत्रो भनिदिएको छु ल, ल यत्रो भनिदिएको छु हो। भिजिटिङ कार्ड छ भने हाम्रो सर म्याडमहरूलाई दियो। ट्याबरनेकल एजी चर्चबाट आउनुहुन्छ उहाँहरू है। अनि उहाँहरू कोयर ग्रुपमा हुनुहुन्छ। आफ्नो वंशलाई हामीलाई सहयोग गर्नुको लागि आउनुभएको हाम्रो दिदीबहिनीहरू बहिनीहरूलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। र हाम्रो जुनै पनि कार्यक्रम हुन्छ तपाईँहरूलाई सम्झेका हुन्छौँ। त्यति बेला हामी तपाईँहरूलाई छोड्दैनौँ। अब तपाईँहरूले नसोच्नु कि उनीहरूले आज मात्रै गरेर सक्यो भने होइन, यो हुँदैन। अब चाहिँ हामी पुरा जोडिएर काम गर्नुपर्छ। Praise the Lord. हामी कतिजना जोडिनु भएको छ है। जिउ छ, एउटा गीत छ, लास्ट लास्टमै गाउनुहोस्, लास्टमा लास्टमै रमाइलो हुन्छ, त्यो मलाई थाहा छ।
दिल करता है कि मैं सबको बता दूं, दिल करता है कि मैं सबको बता दूं, कैसे मैं जीऊं हाँ तेरे
यीशु कैसे मैं जीऊँ हाँ तेरे बिना यीशु, अब तो आदत सी हो चुकी है, हाँ अब तो आदत सी हो चुकी।
शान्तिलाई निकालिदिउँ भनेको त।
जीने में न था मजा, लगता है जीवन है सजा, जीने की चाहत भी न थी, पर जीने में मजबूर था, पर जब तेरे प्यार ने मुझे है छुआ, ना जाने ये मुझे क्या हुआ। तालीहरू आँटेको छ है, कस्तो लाग्यो है। पनि तपाईँहरूको खराबको गाना लिएर गाइरहेको। मिल गई जीने की वजह, तेरे साथ जीना चाहूं सदा, तू कहे जो कबूल है, जो था सब कुछ दे दे तुझे, अब ना छोड़ूंगा कभी हे यीशु। चाहे दुनिया दे दे मुझे जो सजा। Thank you, धन्यवाद है, thank you.
कस्तो छ खाना खायो? खानै ल मिठो छ। अच्छा होइन खाना चाना कि they test ल लिनुहोस् है ल हुन्छ। कस्तो छ? मिठो छ? मिठो छ? दामी लाग्यो? आमा के खाना रहेछ त? आमा बिस्तारै खानुहोस् है। हुन्छ ल, अत्तालिँदै अत्तालिँदै खानुहोस् ल।
होइन, कम्ती खानु भनेको मैले।
ल खानु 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 खानु। खाना खाने लाइनमा बसेको अब सक्यो प्रोग्राम। मेहनत
अब खानु पर्यो नि, अब म झन् हिजोदेखिको केही खाएको छैन।
एकदम भलो हजुरले पनि लिइहाल्नु होला।